केबल कार त सुनको बन्यो भने पनि हामी भत्काइदिन्छौँ। छातीमा गोलीले लाग्यो र देब्रे छातीको अगाडिपट्टिबाट गोली प्रहार भएको छ र गोलीले छेडेर पछाडिबाट गोली गएको देखिन्छ।
यता अस्तिको दिन हान्यो गोली, हिजो डोजर चलिरहेछ।
त्यो डोजरमा आगो लाग्छ। अब त्यो डोजर हामी फर्काउँछौँ र आज भोलिबाट जो हामीले अनिश्चितकालीन नाकाबन्दी घोषणा गरेका छौँ त्यो नाकाबन्दीको जगमा सरकारसँग वार्ता हुन्छ र केबल कार निर्माण कम्पनीलाई हामी फिर्ता गर्छौँ र केबल कार निर्माण गर्ने कम्पनीलाई नेपाल सरकारले ससम्मान फिर्ता लानुपर्छ, होइन भने त्यहाँ भौतिक रूपले दोहोरो भिडन्त हुन्छ र पनि त्यो चाहिँ रोकिन्छ।
दर्शकबिन, ताप्लेजुङ मुकुलुङ केबल कार बन्ने क्रममा चाहिँ त्यहाँ दुई चारजना प्रहरीको गोली लागेर घाइते भएको थिए र सेम हाम्रो विष्णु थाम्देन हुनुहुन्छ, उहाँ युवा नेता हुनुहुन्छ र उहाँले भेट्नु जानुभएको थियो। एकजनाको चाहिँ फोक्सोमा गोली लागेको छ, तर
सुरक्षाको लागि हामी नेपाली नागरिक बोल्दा जेल हाल्ने, मुद्दा हाल्ने चाहिँ संविधानमा कतै व्यवस्था छैन। हामीले हाम्रो रक्षाको लागि, हाम्रो सुरक्षाको लागि र नेपाली नागरिकको रक्षाको लागि र देशको राष्ट्रिय अखण्डताको लागि र देशको सार्वभौम सत्ताको लागि खुलेर बोल्ने, बहस गर्ने हाम्रो मौलिक अधिकार, हाम्रो वाक स्वतन्त्रता चाहिँ नेपालको संविधानले धारा, उपधारा, सूची, अनुसूची सहित व्यवस्था गरेको छ।
त्यो गोली हानाहान भयो, के के भयो, त्यसपछि कुराकानी के के हुन्छ भन्ने यो भिडियोमा बताउनेछु। दर्शकबिन, तिनजोरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। नमस्ते सर,
नमस्कार, म विष्णु थाम्देन है।
तपाईँ जनमुक्ति पार्टीको सचिव।
अहिले म नेपाल जनमुक्ति पार्टीमा आबद्ध छु र बन्दै गरेको संयुक्त पहिचानवादी मोर्चाको लागि चाहिँ सशक्त रूपले हामी सङ्गठित हुँदैछौँ र समग्रमा चाहिँ देशमा आमूल परिवर्तन चाहने सबै पहिचानवादीहरूको एउटै शक्ति निर्माण गर्नुपर्छ, एउटै पार्टी बनाउनुपर्छ भनेर संयुक्त पहिचानवादी निर्माण गरेर अगाडि जाँदैछौँ र म त्यसको चाहिँ एक सदस्य।
मुकुलुङमा
निर्दोष नेपाली नागरिकले म मेरो पहिचान बचाउँछु, म मेरो मुन्धुमी स्थलको रक्षा गर्छु भन्दा ती निर्दोष युवाहरूमाथि चाहिँ एपीएफले अन्धाधुन्द गोली प्रहार गरेको छ। दर्जनौँ युवा साथीहरू सख्त रूपमा घाइते हुनुभएको छ र हिजो मात्रै हामीले विराटनगरको नोबेल हस्पिटलमा हाम्रा घाइते योद्धाहरूलाई भेट्यौँ। एकदमै भावुक हुने अवस्था छ। जस्तै लगभग 18 वर्ष पनि पुग्न बाँकी रहेका युवा भाइ सगुन लावतीको चाहिँ छातीमा गोलीले लाग्यो र देब्रे छातीको अगाडिपट्टिबाट गोली प्रहार भएको छ र गोलीले छेडेर पछाडिबाट गोली गएको देखिन्छ र पछाडि गोली निस्केको छ, हामीले हेऱ्यौँ।
यता पछाडि निस्केको गोली, अब
र उनको चाहिँ तपाईँको जो छातीको देब्रे पाटोमा फोक्सो हुन्छ, फोक्सो प्वाल परेको भन्ने हामीलाई आएको छ र फोक्सोमा अहिले चाहिँ पानी जमेकोले धेरै क्रिटिकल छ। र अर्को एकजना युवा भाइ याम लिम्बू, उनी याम सुवाबा लिम्बू तेह्रथुम म्याङलुङ नाउँका युवा हुन्। उनको चाहिँ देब्रे खुट्टा पुरै छिनेको अवस्था छ, होइन, गोलीले देब्रे खुट्टा पुरै छिनेको अवस्थामा छ, बन्न सक्ने एकदमै कम सम्भावना मैले सुने।
गोलीले।
र अर्को एकजना युवा भाइको नाम धर्मन पालुङमा र धर्मन पालुङमाको चाहिँ देब्रे हात भाँचिएको रहेछ। जम्मा तिनजना भाइहरू एकदमै सशक्त सख्त रूपमा घाइते हुनुहुन्छ।
तपाईँ त हिजो सेम प्रत्यक्ष रूपमा भेट्नुभएको थिए, कति मन त्यहाँ रुयो तपाईँको?
यो भावुक बनाउने अवस्था नै हो, एकदमै एकदमै यो भावुक बनाउने अवस्था।
तपाईँ पुग्दाखेरि उहाँहरू पनि रोयो होला,
किन भन्दा भर्खरै बिहे गर्दै गरेका युवाहरू, होइन, सानो सानो बच्चाका बाबुहरू, आमा बाबु जिउँदै हुनुहुन्छ, होइन, जवान नै हुनुहुन्छ, तर जसले माटोको लागि लडेको छ नि, जसले अस्तित्वको लागि लडेको छ, जसले पहिचानको लागि लडेको छ, ऊ त निर्दोष छ नि त। समग्रमा इतिहासदेखि अहिलेसम्म त्यो मुकुमलुङ भन्ने ठाउँ, मुकुमलुङ भन्ने पवित्र स्थल जो हामीले देवस्थल मान्छौँ, त्यो स्थल भनेको चाहिँ हाम्रो पहिचान, हाम्रो इतिहास, हाम्रो सभ्यतासँग जोडिने स्थल हो र त्यो स्थलमाथि राज्यले अतिक्रमण गर्नु हुँदैन। जुन दिन चन्द्र ढकालले त्यो कब्जा गर्छ नि, जुन दिन एमाले काङ्ग्रेस माओवादीहरूले कब्जा गर्छन् नि, त्यो दिन त्यो मन्दिरमा के लेखिन्छ थाहा छ? हिन्दूहरूलाई मात्रै प्रवेश भनेर लेखिन्छ। यो डिजाइनमा जब काठमाडौँ जानुहोस्, पशुपति मन्दिरमा हेर्नुहोस्, मूल ढोकामा ओन्ली फर हिन्दू लेख्या हुन्छ, होइन?
त्यसो त लेखिँदैन होला,
त्यो त हामीले लेख्न दिएनौँ मुकुमलुङमा। मुकुमलुङमा दलित पनि जान पाउँछ, मुकुमलुङमा क्रिस्चियन पनि जान पाउँछ, मुकुमलुङमा बुद्धिस्ट पनि जान पाउँछ, हामी किराँतीहरू पनि जान्छौँ, हिन्दू पनि जान पाउँछ। तर जब यिनीहरूको यो नस्लीयकरण हो क्या, यो चाहिँ उनीहरूले यसलाई हिन्दूकरण गरेर पाथीभरा अथवा मुकुमलुङ मन्दिरलाई ओन्ली फर हिन्दू पिपल बनाउन खोजेको हो। हामी त्यो कुरालाई रोक्नका लागि मैदानमा छौँ। केबल कार कुनै पनि हालतमा बनिनु हुँदैन। र यो पदम चेन्जी भाइले पनि सुनिराख्दा हुन्छ।
रोकिन्छ।
पदम चेन्जी चाहिँ लगभग अहिले लिम्बू युवाहरूको सबैभन्दा बढी कलङ्क मैले चाहिँ देखेँ।
पदम चेन्जी माबोलाई उल्टो उल्टो नबोल्नु पर्यो भन्ने म भन्न चाहन्छु र पदम चेन्जी माबोले वास्तविकताको धरातलमा उभिएर बोल्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
अब
हामी हतियार बोकेर पदम चेन्जीको घर परिवारमा जानु पर्यो भने, हामी चाहिँ तपाईँको हतियार बोकेर चन्द्र ढकालको घरमा जानु पर्यो भने, हामीले बन्दुक बोकेर डमर तुम्बाङफेको घरमा जानु पर्यो भने चाहिँ हाम्रो समाजको अवस्था के हुन्छ? यो चाहिँ गम्भीर कुरा हो। बन्दुक हान्न त हामीलाई पनि आउँछ, हतियार चार्ज गर्न हामीलाई पनि आउँछ। यदि हामीले भोलि हतियार बोकेर अमिर मादेनको घर हालत के हुन्छ? अमिर मादेन त भाग्छ नि, हामीले गोली हान्यो भने के हुन्छ? यो त हुनु भएन होला नि त, हैन? नेपाली नागरिक त सुरक्षित भएर बाँच्नु पर्यो नि। मैले मुकुमलुङको रक्षा गर्नुपर्छ भन्दा म माथि गोली प्रहार गर्न लाउने योगेश भट्टराईको परिवारमाथि हामीले हमला गऱ्यौँ भने के हुन्छ, हैन? योगेश भट्टराई त भाग्छ होला ल विदेश, कुरा त यही हो नि। आखिर हाम्रो छोरामाथि यदि उसले हामीमाथि खोलम खुल्ला गोली प्रहार गर्छ भने, गोली प्रहार गर्ने त्यो सिडिओलाई, गोली प्रहार गर्ने प्रहरी प्रमुखलाई यदि कारबाही हुँदैन भने, अहिलेका जो गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, गृहमन्त्रीजीलाई यो कारबाही हुँदैन भने हामीले नि त प्रतिकार गर्नु परेन त, हामी बाँच्नु परेन त।
भोलि त्यो कसको?
हामी पनि नेपाली नागरिक भएको नाताले बाँच्नका लागि हामीले प्रतिकार गर्नुपर्ने दिन आउँछ। त्यसो भएकोले सुरुवाती कहाँबाट हुन्छ भन्दा अमिर महादेनको घरबाट हुन्छ। यदि अमिर महादेनले गोली ठोकेर पनि केबल कार बनाउँछु भन्ने अभिव्यक्ति दिँदा उनलाई कुनै कारबाही नहुने, कुनै मुद्दा नलाग्ने हो भने हामीले पनि अमिर महादेनलाई काट्न पाउनु पर्यो नि। हामीले पनि अमिर महादेनलाई हैन काट्न पाउनु पर्यो, गोली ठोक्न पाउनु पर्यो होला नि त। यदि होइन भने हामीमाथि जसले गोली ठोकेको छ, पहिचानवादीमाथि जसले हतियार प्रहार गरेको छ, उसलाई कारबाही हुनु पर्यो। ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा भन्ने जो मित्र हुनुहुन्छ, उहाँलाई नेपाल सरकारले अविलम्ब कानुनको दायरामा ल्याएर कारबाही गर्नु पर्यो। र त्यहाँका जो जनप्रतिनिधि मित्रहरू हुनुहुन्छ नि, अमिर महादेनजी, अब एमालेका जिल्ला अध्यक्ष डम्बर ध्वज तुम्बाहाङफेजी, उहाँहरूको जो अभिव्यक्ति छ अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै आपत्तिजनक छ।
तर यो कुराले त देशै तरङ्गित र अतिरञ्जित पनि बनाएको छ। किन भन्दाखेरि अब यसो विश्लेषण गर्दाखेरि यो कुराहरू हैन संसद भवनसम्म एकजना सांसदले पुऱ्याएछ।
होइन, धेरैले सांसद, धेरैजना सांसदले बोल्नु भएको छ, तर एमालेकै सांसद, काङ्ग्रेसकै सांसद, माओवादीकै सांसद साथीले के भन्नुभएको छ भने इन्द्र आङ्बो माओवादीका नेता, प्रदेश नम्बर 1 का दलका नेता पनि हुनुहुने।
अमर इन्द्र आम्बो हो, उहाँले चाहिँ एकदम स्पष्ट भनेको छ, जनता मारेर सरकार बाँच्ने उचित हुँदैन, सरकारले यसलाई चाँडैभन्दा चाँडै यसलाई हैन हेर्नुपर्छ। यो अलिकति आफ्नो आस्था र आफ्नो हैन यो मुन्धुमी क्षेत्र बचाउनु खोज्दाखेरि उहाँहरूले केही पनि खोजेको थिएन। एउटा विचारको आन्दोलन, सबैले विचारको आन्दोलन बोकेर यो ठाउँमा आएको हो भनेर उहाँले संसद भवनमा भन्दैछ। इन्द्र
त्यसको लागि इन्द्र आङ्बोजीलाई म धन्यवाद दिन चाहन्छु। र अन्य सांसदहरूले, जो अन्य माननीय सांसदज्यूहरूले पनि मुकुमलुङ धेरैले बोलेका छन्।
ज्ञानेन्द्र शाहीले पनि लेखेको छ यसरी गर्नु हुँदैन।
इभन तपाईँको हिन्दूवादी मित्रहरूले पनि बोल्नु भएको छ, होइन?
ज्ञानेन्द्र शाहीले नै बोलेको छ यो अलिकति भएन भनेर।
राप्रपाले बोल्यो, एमालेकै केही नेताहरूले पनि बोले। तर मेरो कुरा के भन्दा यो सिङ्गो राष्ट्रको राष्ट्रिय योजना होइन, केबल कार निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारको राष्ट्रिय नीति तथा कार्यक्रममा पर्दैन। यो चाहिँ के मात्रै देखिन्छ भन्दा चन्द्र ढकालको एउटा मनोकामना निर्माण, के भन्छ, केबल कार निर्माण गर्ने जो मनोकामना केबल कार कम्पनी छ, त्यही कम्पनी अन्तर्गत एउटा केबल कार परियोजना आयो र त्यहाँ त अरबौँ अरबौँको व्यापार हुने रहेछ। र त्यो अरबौँको व्यापार गर्नका लागि उनले एमालेका, काङ्ग्रेसका, माओवादीका नेताहरूलाई किने, स्थानीय तहदेखि केन्द्रसम्मका नेताहरू किने।
कसरी किने भने कसरी प्रमाणित गर्ने?
अब यसको लिखित प्रमाण हामीसँग छैन, तर नेकपा एमाले जो नेपाल सरकार चलाएर बसेको छ अहिले, जनतामाथि गोली प्रहार गरेर एउटा कम्पनीको केबल कार निर्माण गर्नका लागि त्यत्रो शक्ति प्रयोग गर्छ भनेपछि ऊ बिकेको हो नि। यदि चन्द्र ढकाल एक्लैले केबल कार बनाउन त्यो ठाउँमा आएर हामीसँग भिड्न सक्छ त? सक्दैन नि। तर केबल कार बनाउनका लागि चन्द्र ढकालको रक्षाको लागि, सुरक्षाको लागि सिङ्गो सरकारले उसको पक्षमा प्रहरी बल प्रयोग गर्नु, उसको पक्षमा एपिएफ प्रयोग गर्नु, उसको पक्षमा सिङ्गो एमाले प्रयोग गर्नु, उसको पक्षमा सिङ्गो काङ्ग्रेस माओवादी प्रयोग गर्नु भनेको चाहिँ चन्द्र ढकाल भन्ने त्यो माफियाले एमाले किन्यो, माओवादी किन्यो, काङ्ग्रेस किन्यो भन्न सकिन्छ। र आज दिउँसो 1 बजे चन्द्र ढकालले चलाएका सबै ब्याङ्कहरू, जो ग्लोबल आइएमई ब्याङ्क भनिन्छ, ग्लोबल आइएमई ब्याङ्कहरू आज हामी पूर्वमा धरना दिएर सचेत गराउने कार्यक्रम हामीले राखेका छौँ र हामीले शान्तिपूर्ण धरना राख्छौँ। र म आम पहिचानवादी नागरिकलाई के पनि आह्वान गर्छु भने चन्द्र ढकाल जस्तो माफियाले चलाएको ग्लोबल आइएमई ब्याङ्क बहिष्कार गर्नुहोस्। तपाईँको ब्याङ्क खाता त्यहाँ छ भने त्यहाँबाट त्यहाँ बन्द गर्नुहोस् तपाईँको ब्याङ्क खाता, तपाईँको बचत छ भने तुरुन्त बाहिर निकाल्नुहोस् र चन्द्र ढकाल जस्तो माफियालाई हामीले पैसा खुवाएर धनी बनाउन चाहिँ मिल्दैन। अब चन्द्र ढकालले किनेका एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई पनि म के भन्छु भने चन्द्र ढकालको पैसामा नबिक्नुहोस्। देश निर्माणको लागि एकजुट हुनुपर्छ, नेपाली नागरिकको भविष्य निर्माणको लागि एकजुट हुनुपर्छ। हामी पहिचानवादीहरूले हाम्रो केन्द्र भनेको देश हो, हाम्रो केन्द्र भनेको पहिचान हो। पहिचानसहितको देश निर्माणको लागि, पहिचानसहितको राष्ट्र निर्माणको लागि र समग्रमा यहाँका राष्ट्र र राष्ट्रियता बाँच्नुपर्छ भन्ने उद्देश्य र हाम्रो कार्यनीति र कार्यदिशासहित हामी अगाडि बढेका छौँ। र यो सवालमा चन्द्र ढकाल जस्ता माफियाहरू, एमालेका गद्दार बिकुवा नेताहरू चाहिँ हामीले बहिष्कार गरेर गद्दार घोषणा गरेर फिल्डमा गइसकेका छौँ र भोलिबाट चाहिँ हामी अनिश्चितकालीन ताप्लेजुङ जिल्ला नाकाबन्दी घोषणा गरेर अगाडि बढेका छौँ।
तपाईँहरू जस पहिचानवादीले राज्यसम्म पुर्याउन सक्नु भएन यो कुराहरूलाई।
यसमा दुईटा कुरा छ। राज्यलाई त स्वयं थाहा छ नि, हामीले पुर्याइराख्नु पर्दैन। मुकुमलुङ यहाँका आदिवासीहरूको पहिचान र सभ्यताको प्रतीक हो भन्ने कुरा राज्य स्वयंलाई थाहा छ।
अनि यता सुन्नु है, तपाईँले भन्नुभयो यो छातीदेखि गोली लागेर पछाडि निस्किएछ हो,
तर सगुन सुन्दर लावती भन्ने लगभग 18 वर्ष मात्रै उमेर पुग्दै गरेका युवा जसलाई गोलीले देब्रे छातीमा भेटेको छ, देब्रे छातीको अगाडिपट्टिबाट पछाडिपट्टि गोली निस्केको हामीले दाग देख्न सकिन्छ।
त्यो गोली नै हो।
गोली त जङ्गलमा भेटियो त होइन, जङ्गलमा गोली भेटियो,
अनि त्यो त प्लास्टिकले हानेको भन्ने खालको प्रेस विज्ञप्तिहरू
प्लास्टिकको गोलीले जिउ छेड्न सक्दैन, जिउ छेड्न सक्दैन। त्यो चाहिँ एकदमै त्यहाँको नेत्रप्रसाद शर्माजी सिडिओ हुनुहुँदो रहेछ ताप्लेजुङ जिल्लाको। ताप्लेजुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी जो नेत्रप्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई हामीले के भनेका छौँ भने तपाईँ यो देशको सबैभन्दा असक्षम प्रमुख जिल्ला अधिकारी होइन, गोली हान्नुपर्ने अवस्था पनि थिएन, दमन गर्नुपर्ने अवस्था पनि थिएन। यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण वार्ताको माध्यमबाट, यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण छलफलको माध्यमबाट समाधान गर्न सक्थ्यो। हामीले योभन्दा अगाडि एक चरण भएको वार्तामा के भनेका छौँ भने यो केबल कार निर्माण गर्ने कार्यक्रमलाई नेपाल सरकारले विथड्र गर्नुपर्छ, नेपाल सरकारले विथड्र गर्नुपर्छ, होइन भने हामी प्रहरी दमनलाई भौतिक रूपले प्रतिवाद गर्छौँ भनेर योभन्दा अगाडि जानकारी गराइसकेका छौँ र त्यहाँ हजारौँ युवाहरू हामीले तैनात गरेका पनि छौँ। तर सरकारले के बुझ्नुपर्छ भने प्राणभन्दा प्यारो आफ्नो पहिचानको लागि लड्दै गरेका युवाहरूलाई गोली हानेर रोक्न सकिँदैन भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्थ्यो। तर राज्यले बुझ्न नसकेर ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीले चाहिँ गोली हान्ने आदेश जुन तरिकाले दिनुभयो र घाइते युवा साथीहरूलाई ताप्लेजुङ जिल्लाको अस्पतालले धरानको बीपी हस्पिटलमा रेफर गरेको छ। तर धरानको बीपी हस्पिटलमा बिरामी ल्याएर घाइते राख्ने अवस्था किन थिएन भन्दा यहाँ आदिवासीको बहुल चाहिँ तपाईँको बसोबास भएकोले ठुलो विद्रोह हुने सम्भावना थियो। रातारात घाइतेहरूलाई विराटनगर लगियो र विराटनगर पनि हामी लगभग 1 घन्टाको बिचमा झन्डै 1000-1500 युवाहरू हामी भेला भइसकेपछि राज्य पक्ष आत्तियो र राज्य पक्षले घाइतेहरूलाई हतार हतार सेनाको हेलिकप्टर बोलाएर विराटनगर एयरपोर्टबाट काठमाडौँ टिचिङ हस्पिटलमा लगेको छ। र म राज्यलाई के भन्न चाहन्छु भने घाइते योद्धाहरूको उपचारमा कुनै कमी नहोस्, घाइते योद्धाहरूको उपचारमा कुनै समस्या नआओस् र घाइते योद्धाहरूको परिवारलाई तत्काल क्षतिपूर्ति दिने व्यवस्था गरियोस् भन्ने आह्वान हामीले गरेका छौँ। र भोलि माघ 15 गतेबाट केबल कार खारेज नभएसम्मका लागि चाहिँ ताप्लेजुङ जिल्लालाई अनिश्चितकालका लागि नाकाबन्दी घोषणा गरेका छौँ।
र यसरी राज्यले अथवा यो त राज्यले नै भनौँ न, व्यक्तिले भने यतिखेर जेल गइथ्यो सक्थ्यो होइन, राज्यले भनौँ न एउटा सरकारद्वारा परिचालित अब ती अब सरकारी अब एपिएस प्रहरीहरू होइन र गोली चलायो होला होइन, अब त्यसरी चलाउन मिल्छ र?
पटक्कै मिल्दैन।
संविधानमा छ त्यसरी चलाउनु मिल्ने?
संविधानले त नेपाली नागरिकको मौलिक हक र अधिकारको ग्यारेन्टी गरेको छ होइन।
अनि कसरी चाहिँ सरकारी गोली चाहिँ जनतामाथि छातीमा हान्दाखेरि उहाँको पद खारिज हुन्छ कि हुँदैन, आदेश दिनेको के हुन्छ?
यो घोर निन्दाजनक छ, यो घोर आपत्तिजनक छ। र हामीले के भनेका छौँ भने
तर हिजो चाहिँ मैले त्यो विराटनगरमा मानव अधिकार कर्मीको गाडी पनि देखेको थिएँ।
मानव अधिकारवादीहरू आउनु भएको थियो र हामीसँग केही डेटा उहाँले कलेक्सन गर्नुभएको छ, हामीले दिएका छौँ। र हामीले के भनेका छौँ भने हाम्रो आवाज भनेको नेपाली नागरिकको आवाज हो, हैन? हाम्रो बोली भनेको नेपाली नागरिकको बोली। हामीले नेपाली नागरिकलाई नेपालको संविधानले दिएको मौलिक हक र अधिकार, बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, आफ्नो पहिचान रक्षा गर्न पाउने अधिकारको लागि चाहिँ नेपालको संविधानले दिएको सबै अधिकार प्रत्यायोजित हुनुपर्छ। राज्यले दमन गर्नु हुँदैन, राज्यले शक्ति प्रयोग गर्नु हुँदैन भनेका छौँ। तर जबरजस्त एकजना केबल कारका मालिक चन्द्र ढकाल भन्ने माफिया साथीलाई रक्षा गर्नका लागि राज्यले जुन हदसम्म गिरेर नेपाली नागरिकमाथि दमन गरेको छ, यो दमनको बदलामा चाहिँ हामीले यो राज्य व्यवस्थालाई गोली प्रहार गरेको छ।
दमन भन्दा नि गोली नै ठोकिदिएछ नि।
जुन किसिमको यो विभेद भएको छ, शोषण भएको छ, उत्पीडन भएको छ, जुन किसिमको शक्तिको दुरुपयोग भएको छ नि, यसलाई चाहिँ हामी नेपाली नागरिकको तर्फबाट नेपाल सरकारलाई कुनै पनि हालतमा माफी दिन सकिने अवस्था छैन। त्यसो भएकोले हामी के आह्वान गर्न चाहन्छौँ भने भोलि माघ 15 गतेबाट आह्वान गरिएको अनिश्चितकालीन ताप्लेजुङ नाकाबन्दीलाई सफल बनाउनुपर्छ। र यो नाकाबन्दीको मूल उद्देश्य भनेको चाहिँ सरकारले वार्ताको माध्यमबाट केबल कार खारेजी गर्नु पर्यो,
अनि हिजोदेखि बोल्दो जल लाग्न थालेको छ।
त्यो रोकिन्छ।
पदम चेन्जीले लगाएको छ केबल कार भनेको हाम्रो पहिचान हो।
पदम चेन्जी भनेको चाहिँ एकजना दलाल युवा हैन, यो पदम चेन्जी भाइले पनि सुनिराख्दा हुन्छ। पदम चेन्जी चाहिँ लगभग अहिले लिम्बू युवाहरूको सबैभन्दा बढी हैन। पदम चेन्जीलाई धेरै युवाहरूले भटभटे पनि नाम दिएका रहेछन् हैन, भटभटे माबो, पदम चेन्जी भटभटे भन्ने नाम दिएको छ। वास्तवमा त्योभन्दा अझै तल्लो स्तरको नाम दिनुपर्छ भन्छु। पदम चेन्जी माबो भनेको चाहिँ अहिले नेपालमा बसोबास गर्ने लगभग 5 लाख लिम्बू युवाहरूको सबैभन्दा बढी गद्दार लिम्बू मैले देखेँ। त्यसैले पदम चेन्जी माबोलाई उल्टो उल्टो नबोल्नु पर्यो भन्ने म भन्न चाहन्छु।
शिक्षा पनि उहाँको धेरै होला, मास्टरै गर्नुभएको होला। त्यति कुरा त अब एउटा आफ्नो पहिचान आफ्नो चाहिँ होइन जोगाउनुपर्छ भन्ने खालको त पक्कै पढेकै होला होइन, गाउँघरमा पनि अब केही कुराहरू लडेकै होला
मानिसहरू दुईटा हुन्छ, एउटा चाहिँ शिक्षित हुन्छ, अर्को चाहिँ दीक्षित हुन्छ हैन।
पढेर।
तपाईँको पढेर पदमजी शिक्षित चाहिँ बन्नुभयो होला हैन, तर उहाँ दीक्षित चाहिँ हुन बाँकी छ। दीक्षित भएपछि मात्रै मानिसको चाहिँ ज्ञान आउँछ हैन। शिक्षा मात्रै पाएको मानिसमा त चेतना मात्रै आउने हो नि। चेतना आएको हुनसक्छ तर ज्ञान आएको छैन। जस्तै म बाँच्नुपर्छ, मेरो समुदाय बाँच्नुपर्छ, मेरो समुदायको हैसियत पनि अरू समुदायको जस्तै हो भन्ने ज्ञान नआएको कारणले पदम चेन्जी माबो चाहिँ एकदमै तल्लो स्तरको लिम्बू लाग्छ है मलाई। त्यसो भएकोले पदम चेन्जी माबो सुध्रिनु पर्यो। समग्रमा ताप्लेजुङ जिल्लाका जनप्रतिनिधि मित्रहरू, फुङलुङ नगरपालिकाका मेयर अमिर महाजनजी, स्वयं प्रधानमन्त्री केपी ओलीजी हैन, उहाँहरूको डिजाइनमा हामीमाथि गोली प्रहार हुँदैछ।